पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई स्वागत छ। मेरा प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, आज हामी एउटा गहिरो प्रश्नको उत्तर खोज्दैछौँ। के प्रार्थनाले साँच्ची नै जीवन बदल्छ? यदि तपाईले कहिले रोएर प्रार्थना गर्नुभएको छ? यदि छ भने आजको सन्देश तपाईको लागि हुनेछ। आजको विषय हो 3 मिनेटको प्रार्थनाले जीवन बदलिन्छ। आज यही विषयमा रहेर हामी कुराकानी र बातचित गर्न गइराखेका छौँ। सबैभन्दा पहिलो कुरा हो, परमेश्वरले लामो प्रार्थना होइन, साँचो प्रार्थना खोज्नुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ लामो र छोटो प्रार्थना भन्दा पनि तपाईँ र मैले गरेको साँचो प्रार्थना, साँचो हृदयदेखि गरेको प्रार्थना चाहिँ परमेश्वर चाहनुहुन्छ। हाम्रो परमेश्वर हृदयलाई हेर्नुहुन्छ भन्ने कुरा अघि हामीले पहिलो सामुएल 16:7 पदलाई हामीले पढ्दै थियौँ है, कि हाम्रो परमेश्वर चाहिँ हाम्रो हृदय, हाम्रो मन हेर्न चाहनुहुन्छ, त्यो हेर्नुहुन्छ हामीले कसरी परमेश्वरसँग प्रार्थना गर्छौँ भन्ने कुरा। म तपाईँलाई अझै यसलाई बुझाउनको लागि एउटा उदाहरण बताउन चाहन्छु। एक महिला चर्चमा आएर घन्टौँसम्म उहाँले प्रार्थना गर्नुहुन्थ्यो, एकदमै ठुलो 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 स्वरमा परमेश्वरसँग प्रार्थना गर्ने। तर उसको घरमा सधैँ नै झगडा, घृणा, अहङ्कार, घमण्डको कुराहरू भइरहन्थ्यो। तर एउटा महिला चर्चमा आउने, ऊ चुपचापसँग परमेश्वरको वेदीको अगाडि आएर उनी प्रार्थना गर्थिन्, आँसु बगाउँथिन्। उसको घरमा साँच्ची नै परमेश्वरको शान्ति र परमेश्वरको आनन्द सधैँभरि रहिरह्यो। आज तपाईँ र मैले परमेश्वरको उपस्थितिमा जाँदै गर्दा, परमेश्वरसँग हामीले प्रार्थना गर्दै गर्दाखेरि आज तपाईँ र मैले कसरी प्रार्थना गरिरहेका छौँ? हाम्रो परमेश्वर हामीलाई जान्नुहुन्छ, हामीलाई बुझ्नुहुन्छ। हामीले चिच्याएर कराएर, हो एउटा समय छ हामीले कराएर चिच्याएर प्रार्थना गर्छौँ, तर त्यो प्रार्थना के साँच्ची नै हामीले हाम्रो हृदयदेखि प्रार्थना गरिरहेका छौँ? तपाईँ र मैले छोटो प्रार्थना गर्न सक्छौँ, तर त्यो चाहिँ तपाईँ र मेरो हृदयबाट निस्केको प्रार्थना हुनुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। त्यसकारण म तपाईँलाई एउटा बाइबल पद बताउन चाहन्छु। भजन सङ्ग्रह 56:8 पदले यसरी भन्दछ, तिमीले मेरो आँसुहरू आफ्नो बोतलमा राख्नु भएको छ। है, हाम्रो परमेश्वरले हाम्रो आँसुहरू छन् त्यो बहुमूल्य बोतलहरूमा राख्नुहुन्छ। हाम्रो आँसु परमेश्वरले देख्नुहुन्छ, हाम्रो पुकारा परमेश्वरले देख्नुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा साँचो हृदय लिएर जान्छौँ भने हाम्रो छोटो प्रार्थना र लामो प्रार्थनासँग त्यो सम्बन्ध छैन, तर साँचो हृदयबाट गरिएको प्रार्थनाले चाहिँ हाम्रो जीवन बदलिन्छ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरको आशिष रहन्छ भन्ने कुरा यी महिलाहरूको जीवन कथाबाट, उनीहरूको जीवन भोगाइबाट हामीले थाहा पाउन सक्छौँ। त्यसकारण आज मेरा प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, आज हामी परमेश्वरसँग कसरी प्रार्थना गरिरहेका छौँ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण आँसुको प्रार्थना स्वर्गीयमा पुग्छ। परमेश्वरलाई ठुलो शब्द चाहिँदैन, ठुलो आवाज चाहिँदैन, साँचो हृदय परमेश्वरलाई चाहिएको छ। दोस्रो कुरा, सानो प्रार्थना पनि ठुलो ढोका खोल्न सक्छ। यदि तपाईँ र मैले छोटो प्रार्थना गर्छौँ, हृदयबाट प्रार्थना गर्छौँ भनेदेखि त्यो प्रार्थनाले चाहिँ हाम्रो आशिषको ढोकाहरू, सफलताको ढोकाहरू, चङ्गाईको ढोकाहरू, समृद्धिको ढोकाहरू परमेश्वरले खोल्न सक्नुहुन्छ। म तपाईँलाई एउटा कथातिर डोर्याउन चाहन्छु। एकजना विद्यार्थी, उसले परीक्षामा फेल हुने डरले ऊ चाहिँ एकदमै धेरै काँपिरहेको थियो। उसले एकदमै धेरै कोसिस गर्यो पढ्नको लागि, तर पनि उसले एकदमै चाहेको जस्तो गर्न सकेन। त्यहाँदेखि उसले आफ्नो के गर्छ, त्यो किताबहरूलाई बन्द गर्छ र परमेश्वरको उपस्थितिमा जान्छ। हे प्रभु, मैले सके जति सबै कोसिस गरिसके, अब तपाईँले नै मलाई सम्हाल्नुहोस्, तपाईँले नै मलाई त्यो ज्ञान र बुद्धि दिनुहोस् भनेर उसले एउटा छोटो प्रार्थना परमेश्वरको उपस्थितिमा गएर त्यो बालकले गर्नुहुन्छ। त्यो प्रार्थनाको फलस्वरूप उसको परीक्षा चाहिँ के भयो, ऊ पास भयो। त्यहाँदेखि उसको आत्मा बल बढ्यो। त्यो एउटा छोटो प्रार्थनाले चाहिँ उसको जीवनमा चाहिँ ठुलो अवसर आयो कि ऊ चाहिँ सफल भएर अर्को क्लासमा जानको लागि ऊ के भयो, सफल भयो। त्यस्तै तपाईँ र म जब हामी प्रार्थना गर्छौँ भनेदेखि चाहिँ हाम्रो त्यो साँचो प्रार्थना, हृदयदेखिको प्रार्थनाले चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो आशिषको ढोकाहरू चाहिँ खोलिन्छ भनेर यहाँ परमेश्वरको वचनले हामीलाई बताउँदछ। त्यसकारण तपाईँ र म चाहिँ एउटा साँचो प्रार्थना, हृदयदेखिको प्रार्थना गर्ने मानिसहरू परमेश्वरले हामीलाई खोजिरहनु भएको छ। यी दिनहरूमा हामी एउटा लेनकालको सिजनमा छौँ र हामीले प्रार्थनामा जीवन बिताइरहेका छौँ, घुँडामा हामी जीवन बिताइराखेका छौँ। तर तपाईँ र मैले कति प्रार्थना गर्छौँ, कतिचोटि प्रार्थना गर्छौँ भन्दा पनि हामीले साँचो हृदयबाट प्रार्थना गरेका छौँ या छैनौँ, यो परमेश्वरले हामीबाट खोजिराख्नु भएको छ। तेस्रो कुरा, प्रार्थनाले पहिले मन बदल्छ अनि जीवन। रोमी 12:2 पदले हामीलाई भन्दछ, तिमीहरू बदलिनु अथवा तिमीहरू परिवर्तन हुनु भनेर परमेश्वरको वचनले हामीलाई सन्त पावल बताउनुहुन्छ। तपाईँलाई एउटा कथा अथवा जीवन गवाहीतिर म डोर्याउन चाहन्छु। एक महिलाले हरेक दिन आफ्नो श्रीमान बदलिन सकोस् भनेर उहाँले प्रार्थना गर्थिन्, तर उनीहरूको घरमा झन् धेरै झगडा बढ्दै गयो, झगडा बढ्दै गयो, बढ्दै गयो। प्रार्थना गर्थिन्, तर के भयो, समस्या झन् धेरै बढेर गयो। उसको घरमा त्यो शान्ति, आनन्द, मेलमिलाप भन्ने कुरा भएन। तर उसले धेरै सोचिन् अनि त्यहाँदेखि उसले यस्तो जीवनमा निर्णय गरिन् कि पवित्र आत्मा उनीसँग बोलिन्। अब उसले चाहिँ के गर्यो, उसको त्यो प्रार्थना गर्ने शैलीलाई उसले परिवर्तन गरिन् अनि उसले भनिन्, हे प्रभु, मेरो श्रीमान होइन, अब मलाई के गर्नुहोस्, तपाईँले बदल्नुहोस्, म बदलिन चाहन्छु। यसरी उसले रुँदै प्रार्थना गरिन्। के भयो, उनको व्यवहार, उसको बोलीचाली, श्रीमानलाई गर्नुपर्ने आदर, इज्जत, सम्मानको कुरामा परिवर्तन आयो। अनि अचम्म तरिकाले त्यो घरमा चाहिँ के भयो, शान्ति, आनन्दको कुरा, परिवारमा मेलमिलापको कुरा आयो। त्यसकारण प्रार्थनाले त्यो महिलाको जीवनमा भएको त्यो मनको पीडाको भारीलाई हटाइदियो। त्यो घरमा भइरहेको झै झगडा, अशान्तिलाई, अमेलको कुरालाई हटायो। जब उसले त्यो प्रार्थना गर्ने शैली परिवर्तन गरी उसको जीवनमा चाहिँ ठुलो आशिष आयो। र त्यसकारण आज तपाईँ र म कसरी प्रार्थना गरिरहेका छौँ, तपाईँ र म बदलिने कुरा, तपाईँ र म नम्र हुने कुरा एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको वचनले हामीलाई यही कुरा भन्छ। हाम्रो प्रार्थनाले अरूलाई बदल्न सक्दैन, तर हाम्रो प्रार्थनाले सबैभन्दा पहिला जब हामी आफै बदलिनको लागि प्रभुसँग प्रार्थना गर्छौँ, जब हामी आफै परिवर्तन हुन्छौँ, परमेश्वरले बिस्तारै सबै कुराहरू परिवर्तन गर्नुहुन्छ र हाम्रो घर, हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो समाज, हाम्रो देशमा परमेश्वरको शान्ति, आनन्द, एकता, मेलमिलाप आउँछ र हाम्रो घर, परिवार, मण्डली अनि यो हाम्रो राष्ट्र एउटा स्वर्ग जस्तै परमेश्वरले बनाउनुहुन्छ। त्यसको लागि आज हामी मण्डली, परिवार सबैजना मिलेर र हामी मानव जाति मिलेर साँचो प्रार्थनाले चाहिँ जीवन बदल्ने कुरा आज हामीले हेऱ्यौँ तीनवटा पोइन्टमा। परमेश्वर लामो प्रार्थना होइन, तर साँचो प्रार्थना खोज्नुहुन्छ। दोस्रोमा हामीले हेर्दै थियौँ, सानो प्रार्थनाले पनि त्यो आशिषको ठुलो ठुलो ढोकाहरू खोल्नुहुनेछ भन्ने कुरा हामीले हेऱ्यौँ। तेस्रोमा प्रार्थनाले पहिले हाम्रो मन बदल्ने कुरा, अनि मात्रै जीवन, परिवार, समाज, राष्ट्र बदल्ने कुरा हामीले हेर्दै थियौँ। आँसुको प्रार्थना चाहिँ साँच्ची नै स्वर्गीयसम्म पुग्छ भन्ने यी विभिन्न कथाहरूबाट पनि हामीले आज सिकेका छौँ। त्यसकारण तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहोस्, साँचो हृदयसहित परमेश्वरमा तपाईँले त्यो आँसु बगाएर प्रार्थना गर्नुहुन्छ भने नि तपाईँको त्यो आँसुको एक एक थोपा परमेश्वरले त्यो बहुमूल्य बोतलमा साँचेर परमेश्वरले राख्नुहुन्छ र परमेश्वरले तपाईँलाई त्यो उत्तर पठाउनुहुन्छ र तपाईँको जीवनमा, परिवार, मण्डली, तपाईँको समाजमा परमेश्वरको शान्ति र आनन्द रहनेछ। तपाईँले यो भिडियो हेरिदिनु भएको लागि र सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। परमेश्वरले तपाईँ हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।